तपाईँलाई अघिल्लो इन्टरभ्यूमा मैले घुमाउरो तरिकाले प्रस्ताव राखेको थिएँ, तपाईँले मान्नु भएको थिएन।
हजुर। हजुर।
अहिले अलिकति माइन्ड सेटअप चेन्ज गर्नुभयो तपाईँले?
अभियसली म चाहिँ कन्सिडर गर्न तयार छु, विचार गरिसकेको छु।
भनेपछि हाइट विचार नै गरिसक्नुभयो। Are you sure? यो मैले तपाईँलाई डेडिकेट गर्ने हो।
ओके,
वाह, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। हजुरलाई गिफ्ट दिन चाहन्छु। हजुरले लाएर हेर्दाखेरि कस्तो देखिँदो रहेछ, कृपया ट्राई मात्रै गर्नुहोस् एकछिनको लागि।
thank you so much.
एकछिनपछि चाहिँ म फिर्ता लिएर लान चाहन्छु।
नाइ, म लिएरै जान्छु।
हो र?
किन दिनुभयो मलाई?
पाए हुन्थ्यो म यहाँको सहारा, पाए हुन्थ्यो म यहाँको सहारा।
याको सहर पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्दै मायालु।
ठिक गरे भन्देऊ मायाले। मेरो online TV. So welcome ladies and gentlemen, this is my new vlog, car vlog episode 4। अनि आज चाहिँ एकदमै स्पेसल हुनेवाला छ। एकदमै ब्युटिफुल लेडी हुनुहुन्छ मसँग। उहाँ हुनुहुन्छ यहाँहरूले मन पराउनु भएको एकदमै यहाँहरूको फेभरेट स्पोर्ट्स पर्सनालिटी सरस्वती चौधरी। उहाँसँग केही समय अगाडि हामीले एउटा इन्टरभ्यू गरेका थियौँ, जसमा चाहिँ उहाँको स्पोर्ट्स क्षेत्रमा आगमनको, खास गरी भलिबलमा उहाँको संलग्नताको विषयमा व्यापक चर्चा परिचर्चा गरेका थियौँ। सो त्यो विषयमा यदि यहाँले धेरै जानकारी राख्न चाहनुहुन्छ भने त्यो इन्टरभ्यू हामी लिङ्कमा राखिदिनेछौँ, त्यहाँ गएर पनि यहाँले हेर्न सक्नुहुन्छ। सो 6 feet 1 inch चाहिँ उहाँको हाइट हो। मेरो पनि राम्रै हो, तर मेरो चाहिँ अलिक खुलासा नगरौँ। सो सरस्वतीजी एकदमै राम्रै हुनुहुन्छ, एकदमै ब्युटिफुल हुनुहुन्छ। अनि कार भ्लग एपिसोड 4मा तपाईँलाई स्वागत गर्न पाउँदाखेरि एकदमै म पनि निकै नै खुसी भएको छु, किनकि यसअघि एपिसोड 1मा त्रिशला गुरुङ हुनुहुन्थ्यो, 2मा मेलिना राई हुनुहुन्थ्यो, एकदमै ब्युटिफुल लेडीहरू। त्यसपछि अर्को ब्युटिफुल लेडी, एकदमै स्वरको धनी भन्दा पनि हुन्छ, रचना रिमाल हुनुहुन्थ्यो, बहिनी हुनुहुन्थ्यो। So this is 4th episode of car vlog. मैले धेरै भूमिका बाँधिसकेँ। So without wasting any time, ladies and gentlemen, let me welcome आजको हाम्रो गेस्ट सरस्वती चौधरीजीलाई। Welcome, स्वागत छ यहाँलाई।
Thank you so much.
ताली त बन्द आयो। कस्तो लागिरहेछ यहाँलाई?
कार भ्लग गर्न पाउँदाखेरि हजुरहरूसँग एकदम खुसी लागिरहेको छ। Thank you invite गरेकोमा मलाई।
वाह वाह, खुसी हुनुहुन्छ।
हजुर, एकदम
विश्व लिम्बूसँग सँगै यसरी गाडीमा कार भ्लग गर्न पाउँदा तपाईँ कतिको भाग्यमानी सम्झिनुहुन्छ आफूलाई?
मलाई
हजुर,
खुसी लागिरहेको छ एकदम, किनकि यो फर्स्ट कार भ्लग हो, त्यही माथि हजुर जस्तो ट्यालेन्टेड पर्सन, स्मार्ट मान्छेसँग चाहिँ के अरे कार भ्लगमा आउँदाखेरि एकदम खुसी लागिरहेको छ।
वाह, एकदम दिल खुस छ तपाईँको।
एकदम खुसी, छातीमा हात राखेर भनिरहेको छु।
नढाँटी भन्नुहोस्, छातीमाथि हात राखेर भन्नुहोस्। वाह सरस्वतीजी एकदम खुसी हुनुहुन्छ।
हजुर।
पहिलो अन्तर्वार्ता हाम्रो सार्वजनिक भइसक्यो, धेरैले हेर्नुभयो, धेरैले मन पराउनु भयो, यहाँको सुन्दरताको तारिफ भयो, तपाईँलाई धेरै मेसेज पनि आयो I love you भन्ने।
हजुर। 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 हजुर।
हजुर हजुर मात्रै भन्नुहुन्छ, कतिवटा मेसेज आयो I love you वाला?
होइन, म्यासेजहरू चाहिँ आयो होइन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँहरूले चाहिँ अब मेरो गेमको कारणले गर्दाखेरि उहाँहरूले त्यो I love you वाला म्यासेज पठाउनु भएको जस्तो लाग्यो कि, अनि त्यही भएर म चाहिँ जे होस् खुसी छु।
काउन्ट चाहिँ गर्नुभएको छैन कतिवटा I love you वाला मेसेज आयो भने? ठ्याक्कै
हजुर, त्यस्तो काउन्ट चाहिँ गरेको छैन,
प्रपोज कति आयो काउन्ट गर्नुभएको छ कि छैन?
त्यस्तो केही पनि काउन्ट त्यस्तो गरेको छैन मैले।
ओके, जे होस् आउन चाहिँ आयो, सोसियल मिडियामा एकदमै गजबले आयो
हजुर, आउन चाहिँ आयो सायद म यसमा चाहिँ मलाई लाग्छ त्यही गेमकै कारणले आएको जस्तो लाग्छ, किनकि अब पर्सनली मान्छे धेरैले अब मेरो बारेमा थाहा पाउनु भएको छैन नि त, अनि त्यसपछि अब त्यही।
हो। ओके, तपाईँलाई अघिल्लो इन्टरभ्यूमा मैले घुमाउरो तरिकाले प्रस्ताव राखेको थिएँ, तपाईँले मान्नु भएको थिएन।
हजुर। हजुर।
अहिले अलिकति माइन्ड सेटअप चेन्ज गर्नुभयो तपाईँले?
हजुर, मैले अब हजुर जस्तो होइन ट्यालेन्टेड, अनि त्यसपछि के अरे स्माइल त्यस्तै राम्रो होइन, अनि त्यसपछि गीत पनि त्यस्तै राम्रो गाउनु हुँदो रहेछ होइन, अनि त्यस्तो मल्टी ट्यालेन्टेड मान्छेसँग अब के अरे अभियसली म चाहिँ कन्सिडर गर्न तयार छु।
हजुर, अरे वाह वाह, oh my god, this is very good news for me by the way. भनेपछि कन्सिडर गर्न, जे होस् सोच्न, विचार गर्न तयार हुनुभयो तपाईँ।
हजुर, एकदम म विचार गरिसकेको छु।
भनेपछि हाइट विचार नै गरिसक्नुभयो। Are you sure? Are you sure? तपाईँले प्र्याङ्क त गरे होइन मलाई?
होइन, साँच्चै मलाई त हजुर चाहिँ सिरियसली चाहिँ राम्रो लाग्छ मलाई।
होइन है, सिरियसली
हजुर हजुर
एकदमै राम्रो लाग्छ म। ओहो, म पनि ठिक ठिकै राम्रै मान्छे पो हो कि क्या? तपाईँ जतिको मान्छेले यो भनिदिनु भएपछि त म त होस भएँ एक हिसाबले। हेर्नुहोस् है, अब म यो विषयमा अलिकति गम्भीर भएर विचार गर्छु। हेर्नुहोस्, तपाईँले कन्सिडर गर्ने नै भइसकेपछि म अलिकति गम्भीरतापूर्वक यो विषयमा मनन गर्न तयार छु।
हजुर ओके।
चिरन्जीवसँग बसेर।
कति तपाईँले मलाई कति समय कुर्नुहुन्छ, कति समय दिनुहुन्छ?
अहिले
अहिले भन्दा पनि अब म कति समयपछि चाहिँ उहाँको रेस्पोन्स आओस् भन्ने तपाईँलाई लागिरहेको छ? शीघ्र आओस् भन्ने नै लागिरहेछ होला नि तपाईँलाई।
हजुर, जति सक्दो छिटै आए राम्रो।
हजुर, तपाईँलाई मेरो ठ्याक्कै स्माइल पनि लास्टै मनपर्ने है।
हजुर
मलाई चाहिँ फेरि तपाईँको सबै मनपर्छ, तपाईँको फिगर मनपर्छ सबै, तर यो अलिकति हाइटले धोका दिएको कारणले यो अलिकति सम्भव नहोला कि सरस्वतीजी? तपाईँले भन्न त भनिहाल्नुभयो।
हजुर
लास्टमा सुरुमा मैले तपाईँलाई अलिकति यसो घुमाउरो ढङ्गले प्रस्ताव राखेँ, तपाईँले हाइटको कारण मलाई चाहिँ रिजेक्ट गर्नुभयो, रिजेक्ट काइन्ड अफ त्यस्तो गर्नुभयो। तर अहिले फेरि तपाईँले चाहिँ कन्सिडर गर्छु भन्दाखेरि मलाई डर लाग्यो क्या।
हजुर
अब अप्ठ्यारो चाहिँ यहाँनिर भयो।
त्यही त, अब मलाई पनि टेन्सन भयो कि अब हजुरले यस्तो भन्दाखेरि।
ओके, तपाईँले सोच्नु भएको थियो कि उहाँ खुसी हुनुहुन्छ एकैचोटि वा वा स्वीकार्नु, म त खुसी त यति धेरै खुसी छु होइन, तर पनि यो विषयमा चाहिँ गम्भीरतापूर्वक मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने देखियो है।
हजुर हजुर
यो विषयमा म एकदम गम्भीरतापूर्वक चिन्तन मनन गर्छु है। ठिकै छ। अब तपाईँ भनेपछि आफूभन्दा सानो हाइटको केटासँग पनि अलिकति सबै कुराहरू मिल्यो भने कन्सिडर गर्न तयार हुनुहुन्छ।
हजुर पक्कै पनि।
हाइट is nothing, nothing त होइन, height is something but
हजुर height matters, तर अब अलिकति होचो भए पनि इफ उहाँले चाहिँ अब मलाई अन्डरस्ट्यान्ड गर्नुहुन्छ भने, माया गर्नुहुन्छ भने चाहिँ अभियसली त्यसमा चाहिँ म सोध्छु।
हो। ओके, तर तपाईँभन्दा अलिकति सानो हाइटको मान्छे आएर तपाईँसँग बिहा गर्यो, तपाईँको भन्दा सानो ज्यानको मान्छे आएर बिहा गर्यो भने त मिडियामा त तपाईँलाई त फेरि अहिले त युट्युबरहरूले त बिजोग बनाउँछ तपाईँलाई, दुईजनालाई इन्टरभ्यूमा बोलाएर तपाईँलाई तपाईँको हस्बेन्डलाई उचाल्न लाएर, किस गर्न लाएर, घुमाउन लाएर, बोक्न लाएर त्यस्तो गर्ने चलनहरू पनि छ नि, तपाईँलाई थाहा छ कि छैन? त्यो फेरि डरलाग्दो पाटो त्यो पनि छ, फेरि
हजुर हजुर अब
डराएर भएन, तर
त्यस्तो टाइम आयो भने अब त्यो पनि गरौँला।
त्यो पनि गरौँला। के छ अब जस्तो भलिबलको जुन तपाईँको एउटा पपुलारिटी छ, यो विषयमा त हामीले धेरै कुरा गरिसकेका छौँ। तपाईँको पहिलो लभ कति वर्षको उमेरमा पर्यो?
लभ म फ्रेङ्कली भन्नुपर्दाखेरि अहिलेसम्म मेरो लभ परेको छैन।
फ्रेङ्कली भन्दा कोही मान्छे त मन पर्यो होला नि त।
होइन, मलाई कोही मान्छे चाहिँ मन परेको छ होइन, तर अब जस्ट क्रस भएरै।
सायद तपाईँकै यो दायाँतिर बसिरहेको मान्छे पो हो कि या पछाडितिर बसिरहेको मान्छे पो हो कि?
आया।
सो सरस्वतीजी, भलिबल बाहेक तपाईँको दोस्रो पेसा छ कि छैन?
दोस्रो पेसा भन्नाले अब त्यही म स्टडी गरिरहेको छु, अब त्योभन्दा अर्को पेसा चाहिँ त्यस्तो केही बनाएको छैन अहिलेसम्म मैले।
ओके, भविष्यमा तपाईँ बिहा गरिसकेपछि बिजनेस पनि गर्नुहुन्छ भनेपछि?
मैले खास बिजनेस भन्दा पनि अब भलिबलकै कोर्स गर्नको लागि चाहिँ म बाहिर जान चाहन्छु होइन। पछि अब खेल्न अलिकति नसक्ने भएपछि अनि त्यो चाहिँ सोचेको छु। पछि चाहिँ अनि आफ्नै कन्ट्रीमा आएर चाहिँ अब त्यही भलिबललाई कसरी डेभलप गर्ने भन्ने चाहिँ सोध्छु भनेर त्यो चाहिँ सोचेको छु। अब त्यही हो।
ओके, त्यही हो। जस्तो अब तपाईँले ठ्याक्कै कति वर्षमा बिहा गर्ने प्लानिङ गर्नुभएको छ? प्लानिङ त हुन्छ मान्छेको,
हजुर, अहिले त्यस्तो बिहेको बारेमा चाहिँ सोचेको छैन, किनकि अहिले म आफ्नो करियरलाई चाहिँ बढी फोकस गरिरहेको छु, त्यही भएर बिहेको चाहिँ फिक्स छैन मेरो अहिले। हजुर हजुर
प्लानिङहरू भएको छैन। ओके, अनि तपाईँले जस्तो बिहा गर्दा टेन्टेटिभली तपाईँसँग बिहा गर्ने मान्छेको हाइटको विषयमा त धेरैलाई थाहा भइसक्यो, तपाईँले अलिअलि कन्सिडर गर्ने सम्मको टुङ्गो पनि लगाइसक्नुभयो। त्यसमा पात्र को हुन्छ थाहा छैन, तपाईँको दायाँ बायाँ भएको मानिस पनि हुनसक्छ या यत्र तत्र सर्वत्र दुनियाँको कुन ठाउँमा तपाईँको लागि जन्मिसकेको हुनुहुन्छ होइन।
हजुर हजुर
त्यो त हामीले एउटा हाम्रो कुरो चाहिँ एउटा चाहिँ यो मसला मात्रै हो, रेला मात्रै हो होइन।
हजुर।
भनेपछि उहाँको एज ग्याप चाहिँ कति हुनुपर्छ तपाईँसँगको टेन्टेटिभली
मभन्दा 3-4 इयर्सको, 3-4 इयर्स ठुलो हुनुहोस्।
भन्ने तपाईँको कामना छ?
हजुर
तर कोही कोही केटीहरूले त आफूभन्दा 15-20 वर्ष ठुला मानिसहरूसँग पनि बिहा गर्छन् फेरि, एकदमै सुखी जीवन छ हाम्रो भन्छन्।
हजुर।
त्यस्तो विषयमा तपाईँले सोच्नु भएको छैन?
मैले त्यस्तो चाहिँ सोचेको छैन, तर त्यस्तो पनि राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पनि राम्रो हो जस्तो लाग्छ।
हजुर।
मैले भनेर मात्रै भन्नुभयो कि साँच्चै मनले नै भन्नुभयो?
साँच्चै मनले नै भनेको, किनकि अब
ल त्यो रिजन भन्नुहोस् न त, के छ त्यसको पछाडिको रिजन?
त्यसमा चाहिँ अब आफूभन्दा के अरे 10-15 वर्षै ठुलो भयो भने चाहिँ उहाँले चाहिँ अब अलिक बुझ्नुहुन्छ जस्तो लाग्छ होइन।
धेरै अन्डरस्ट्यान्डिङ हुन्छ, लभिङ केयरिङ हुन्छ।
हजुर। हजुर, केयरिङ हुन्छ। अब
तपाईँको फ्युचर हस्बेन्डलाई तपाईँले बोलाउने नाम के हुन्छ? माया गरेर बोलाउने नाम, उहाँको जुन नाम छँदैछ त्यो बाहेक अर्को नाम के हुन्छ?
त्यो त मैले सोचेको छैन।
त्यो सोच्नु भएको छैन।
हजुर।
ओके, अब तपाईँको रोजाइको नेपाली कलाकारको बारेमा कुरा गरौँ, को हुनुहुन्छ, को मनपर्छ तपाईँलाई?
हजुर।
एकदम एकजनाको मात्र नाम लिनुहोस्।
All time favourite Rajesh Hamal.
Rajesh Hamal.
हजुर।
राजेश हमाल मानौ सिङ्गल हुनुहुन्थ्यो भने उहाँसँग तपाईँले विचार गर्न सक्नुहुन्थ्यो?
हजुर।
विचार
विचार अभियसली।
है, अल टाइम फेभरेट भयो।
हजुर।
उहाँसँग त करिब तपाईँको 25 वर्ष 26 वर्षको एज ग्याप हुन्थ्यो होला।
हजुर, बाफ्रे त्यत्रो धेरै।
उहाँ त अहिले 52-54 पुगिसक्नुभयो होइन?
हजुर। हजुर।
त्यो भए पनि कन्सिडर गर्नुहुन्थ्यो होला उहाँसँग चाहिँ, किनभने हाइट ड्याङ्ग मिल्ने।
होइन, उहाँ चाहिँ अब कन्सिडर भन्नाले पनि उहाँ चाहिँ अब एउटा आइडल हुनुहुन्छ होइन। उहाँलाई चाहिँ म रेस्पेक्ट गर्छु होइन। तर अब
त्यही कुरो चाहिँ के हुन्थ्यो थाहा छैन।
त्यो कुरो चाहिँ के हुन्थ्यो अब थाहा छैन, सोचेको छैन।
ओके, तपाईँलाई एकदमै धेरै मान्छेले सुन्दरी सुन्दरी भन्छन्, तपाईँ आफूलाई चाहिँ आफ्नो के चिज मनपर्छ, बेस्ट के लाग्छ?
मलाई
एकदम नलजाइकन, धक नमानिकन, अप्ठ्यारो नमानिकन भन्नुहोस्, तपाईँलाई आफ्नो बेस्ट के लाग्छ? स्माइल लाग्छ कि आँखा लाग्छ कि या फिगर लाग्छ कि या के लाग्छ, या ओठ लाग्छ कि या नाक लाग्छ कि या के लाग्छ तपाईँलाई, या कपाल लाग्छ कि के लाग्छ?
मलाई आफ्नो चाहिँ
के लाग्छ र?
आँखा लाग्छ।
आफ्नो आँखा राम्रो लाग्छ।
हजुर।
के तपाईँको आँखा नसालु?
त्यो चाहिँ थाहा छैन, तर खै पर्सनली मलाई चाहिँ अब सबै पार्टहरूमा कुन राम्रो लाग्छ भन्नु पर्दाखेरि चाहिँ आँखै भन्छु म।
ए आँखै भन्नुहुन्छ।
हजुर।
अरूले पनि के त्यही खालको कम्प्लिमेन्ट दिनुहुन्छ?
प्रायःले चाहिँ अब तपाईँको हाइट राम्रो लाग्छ भनेर भन्नुहुन्छ होइन। अब मैले चाहिँ आफूले बुझे अनुसार अब त्यही आँखा नै राम्रो लाग्छ।
सरस्वतीजी, आज हामी कार भ्लगमा छौँ, काठमाडौँ पुरै लगभग घुमिसकेका छौँ होइन?
हजुर। हजुर।
तपाईँ हुन्छ नि, मलाई चाहिँ एउटा कस्तो मान्छेको रूपमा हेर्नुहुन्छ?
तपाईँ चाहिँ मलाई हजुरको जस हजुर चाहिँ एकदम ट्यालेन्ट लाग्छ मलाई, किनकि हजुर, ओभरअल भन्नुपर्दाखेरि चाहिँ।
ट्यालेन्ट लाग्छ है? वा, ओभरअल भन्नुपर्दाखेरि ओभरअल रेटिङ दिँदाखेरि चाहिँ मलाई 10मा कति दिनुहुन्छ?
हजुर। 10मा 10।
दसैँ चाहिँ नदिनुहोस् भनेर अनुरोध गर्न खोजिरहेको थिएँ, तपाईँले दसैँ दिनुभयो, मलाई बिताइहाल्नु भयो नि तपाईँले। तपाईँले एउटा गीत आज गाउनै पर्ने भयो भने कुन गीत रोज्नुहुन्छ?
हजुर। गीत गाउन आउँदैन मलाई।
तपाईँको लागि म गाइदिन्छु नि, त्यो ठुलो कुरै भएन, म गाइदिन्छु तपाईँको लागि।
हजुरले गाइदिनु बरु। हजुर।
तर तपाईँले चाहिँ के मात्रै भन्नु पर्यो भने कुन गीत गाइदिनु पर्यो त्यो चाहिँ भन्नु पर्यो तपाईँले।
तिम्रो मायाले बाँधेर राख।
बाँधेर राख।
वाओ, यो मैले तपाईँलाई डेडिकेट गर्ने हो।
ओके।
वाओ, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले थुनेर राख, तिम्रो मायाले बाँधेर राख,
मलाई अब टाढा होस् अझै अझै गाढा, तिम्रो मुटुमै थुनेर राख, बाँधेर राख, जान नदेऊ अब मलाई टाढा, माया यो होस् अझै अझै गाढा,
देऊ टाढा अझै गाढा।
तिम्रो मुटुमै थुनेर राख, समय हो।
Okay, that's it. अब यो गीत चाहिँ यति तपाईँको लागि डेडिकेटेड, चिरञ्जीवीजी र
Thank you.
दाइ एकदम राम्रो गाउनुभयो
मेरो तर्फबाट। यो
Thank you.
दाइ।
गीतले कति इम्प्रेस हुनुभयो तपाईँ? अझै तपाईँ हामीलाई अझै मजाले कन्सिडर गर्ने सम्म पुग्नुभयो कि के कसो हो?
मलाई मैले अघि पनि भने हजुरको भोइस चाहिँ मलाई एकदम मनपर्छ भनेर। गीत पनि त्यस्तै राम्रो गाउनु हुँदो रहेछ हजुरले होइन।
वाह, हजुर, आज मात्रै थाहा पाउनुभयो तपाईँले?
हजुर, अघि पनि हजुरले स्टुडियोमा गाउँदै हुनुहुन्थ्यो, म चाहिँ त्यतिखेरै एकदम लाइक त्यतिखेरै मन परिसकेको थियो।
वाउ,
माइन्ड ब्लोइङ भएको।
ओके। सो आजको लागि चाहिँ यो मेरो चस्मा एकछिनको लागि म हजुरलाई गिफ्ट दिन चाहन्छु।
Mind blowing.
हजुरले लाएर हेर्दाखेरि कस्तो देखिँदो रहेछ कृपया ट्राई मात्रै गर्नुहोस् एकछिनको लागि।
Thank you so much.
एकछिनपछि चाहिँ म फिर्ता लिएर लान चाहन्छु।
नाइ, म लिएरै जान्छु।
हो र?
किन दिनुभयो मलाई? Thank you by the way.
म दिनै चाहिँ सक्दिनँ कि अब, तर कोसिस गर्नुहोस्, अब भरे हेरौँला, त्यो विचार गरौँला, त्यो पनि ठुलो कुरो भएन।
हस्, म लगाऊँ?
लाउनुहोस् प्लिज, कस्तो देखिँदो रहेछ हाम्रो अडियन्सले पनि यो बारेमा दुई चार शब्द पक्कै पनि राख्नुहुन्छ।
वाह, दामी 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 दामी।
वाह, काठमाडौँको नौ तले धररा, काठमाडौँको नौ तले धररा, पाए हुन्थ्यो म यहाँको सहारा, पाए हुन्थ्यो म यहाँको सहारा, बजारमा
नौ ताले धरर दुःख नौ ताले धरर यहाँको सहारा पाए हुन्थ्यो म यहाँको सहारा। ढुङ्गे बजारमा लान्छु सँगै सँगै घुम्न जाऊ हङकङ सहरमा।
सँगसँगै सहर। सो तपाईँलाई सवारी साधनमा चाहिँ एकदमै मनपर्ने सवारी साधन चाहिँ कुन चाहिँ हो?
मसँग चाहिँ स्कुटर भएको कारणले गर्दाखेरि चाहिँ
हजुर,
ए
मलाई स्कुटरै राम्रो लाग्छ होइन।
ओके।
तर हजुरको यो कारमा बसेर घुम्न पाउँदाखेरि चाहिँ एकदम रमाइलो लागिरहेछ, त्यही भएर आजदेखि फेभरेट कारै बनाऊँ कि क्या हो जस्तो लाग्यो।
यो के नामसारी गरिदिउँ क्या चिरञ्जीवीजी हामी?
यो खै तपाईँ त धेरै दयालु दया माया भएको मान्छे हो, विचार गर्नु न आफै।
अँ ओके, म विचार गर्छु यो विषयमा, विचारणीय मात्रै हो।
विचार गर्नु रे।
सो भनेपछि तपाईँलाई कार पनि जे होस् भविष्यमा चढ्न मन छ। तपाईँले खेलेर अहिलेसम्म कार चाहिँ तपाईँले पुरस्कार जित्नु भएको छैन या चाहिँ के भन्ने तपाईँले किन्नु भएको छैन?
हजुर हजुर, त्यही किनेको पनि छैन, अब जितेको पनि छैन।
ओके,
तपाईँले मलाई स्कुटी दिनुभयो नि त,
हजुर।
मैले जस्तो चिरञ्जीवीलाई चाहिँ एउटा स्कुटी उपहार स्वरूप दिएको छु।
एउटा स्कुटर उपहार गिफ्ट दिनुभएको छ।
अब तपाईँलाई पनि म विचार गर्न सक्छु। म त्यस्तो धनी मान्छे त होइन, तर मनको चाहिँ धनी छु म। पक्कै पनि मनको धनी भएको मान्छेहरू अक्सर राम्रा नै हुन्छन्। सो यो कुरामा चाहिँ तपाईँलाई म जोड दिन चाहन्छु।
दिन्छु भन्नुभयो, त्यसमा एकदम thank you हजुरलाई।
सो भन्न नै ठुलो कुरो हो, दिन नदिनु आफ्नै ठाउँमा छ।
हजुर हजुर,
भन्नु मात्र होइन, उहाँहरूले त बिताउनुहुन्छ,
म त व्यवहार मार्फत पनि म त्यो साबित गर्न पनि सक्छु।
बिताउनुहुन्छ।
सक्नुहुन्छ।
सो भनेपछि तपाईँलाई स्कुटर अनि त्यसपछि मोटरसाइकल, कार, त्यसपछि अरू अरू सवारी साधनहरू जस्तो त साइकल भयो, यी मध्येमा तपाईँलाई अहिले फेभरेट चाहिँ स्कुटर हो।
हजुर हजुर
अब चाहिँ तपाईँको कार पनि हुँदैछ, कार पनि फेभरेट हुँदैछ।
हजुर।
भोलि तपाईँले भविष्यमा कार किन्नुभयो भने कुन चाहिँ ब्रान्डको कस्तो खालको कार किन्नुहुन्छ? केही स्टडी गर्नुभएको छ?
Renault Duster.
Renault Duster, ओ त्यो मनपर्छ तपाईँलाई?
हजुर, मनपर्छ।
वा ठिक छ। अब त्यो हामीले ब्रान्ड प्रमोसन गरे पनि होइन, राम्रो चिजलाई तपाईँले राम्रो भन्नुभयो, त्यो गर्नुहुन्छ।
हजुर।
कलर चाहिँ कुन चाहिँ हो तपाईँको favourite?
Colour always black.
हो,
Always black.
हजुर,
Look look
मेरो पनि पसन्द,
black.
look at me.
मलाई पनि ब्ल्याक, मेरो त ब्ल्याक छैन तर अब कपाल
यस, अभि कपाल ब्ल्याक छ नि।
सो करिब करिब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ।
हजुर
तपाईँसँगको यो कुराकानी, जिन्दगीमा लभ नपरेको मान्छे होइन, यहाँसँग कुराकानी गर्ने मौका पाइयो, एकदमै खुसी लाग्यो सरस्वतीजी। नेपालको भलिबलको क्षेत्रमा कति योगदान पुर्याउनु भएको छ, कति योगदान, त्यसको त गुणगान गाएर चाहिने सायद सम्भव पनि छैन जस्तो लाग्छ। कुनै शब्दले त्यसको बयान गर्न पनि गाह्रो हुन्छ। म अलिकति भावुक, अलिकति साहित्यिक, अलिकति इमोसनल पनि भएँ। तपाईँको यो योगदानको बारेमा त कति धेरै मानिसले कति धेरै प्रशंसाहरू गरिसक्नु भएको छ। तपाईँको अस्ति मैले हाम्रो इन्टरभ्यू लिइसकेपछि तपाईँको त्यो भलिबल खेल्नु भएको पनि हेरेको थिएँ।
हजुर।
यस्तो मजाले तपाईँले हुन्छ नि त्यो सर्टहरू प्रहार गर्नुहुँदो रहेछ। Wow, it is absolutely amazing, amazing.
amazing के, amazing person यार, ताली
Oh, thank you.
You are such a amazing person.
एकदम।
अब हाम्रो उहाँको भलिबलमा लाग्दाखेरि कसरी लाग्नुभयो, के कसो गर्नुभयो भन्ने सबै कुराहरू हाम्रो अघिल्लो इन्टरभ्यूमा छ। सो उहाँको हाइटको जुन एउटा तारिफ हामीले गरेका थियौँ त्यसको विषय पनि छँदैछ। सो आज चाहिँ तपाईँलाई अलिकति फ्लर्टी वेमा इन्टरभ्यू गरौँ भन्ने हाम्रो ग्रान्ड डिजाइन नै थियो, तपाईँलाई हामीले भनेरै गरेका थियौँ।
हजुर
सो हाम्रो अडियन्सले ए विश्व लिम्बूले गाडीमा राम्री राम्री केटी कुदाएर त्यसरी केही गरेको हो भन्ने नसोच्नु होला कृपया। म यहाँहरूलाई खालि तपाईँहरूकै इन्टरटेनमेन्टको लागि, तपाईँहरूकै इन्टरटेनमेन्ट पर्पजको लागि चाहिँ हामीले यो डिजाइन नै गरेर यसरी गर्दाखेरि रमाइलो हुन्छ, रमाइलो गरौँ उहाँ जतिको एउटा चाहिँ नि नेसनल सेलिब्रिटीसँग भन्ने हिसाबले हामीले चाहिँ कुराकानी गरेका हौँ। सो एकदमै मजा लाग्यो, एकदमै मजा लाग्यो मलाई त।
मलाई पनि एकदम रमाइलो लाग्यो।
तपाईँलाई पनि एकदम रमाइलो लाग्यो।
मलाई एकदम रमाइलो लाग्यो। अब कति राम्रो
अब चाहिँ हामी केही बेरपछि राजु लामा दाईको इन्टरभ्यू लिनको लागि हामी जाँदैछौँ। सो राजु लामा चाहिँ कतिको फेभरेट लाग्छ तपाईँलाई? मङ्गोलियन हार्टको राजु लामा।
उहाँको गीतहरू पनि सुनेको छु
एउटा गीत गाइदिनु न, तिम्रो जवान
जोबनलाई हो देखेर
पिरती
पिरती गाँसेको, पिरती गाँसेको
यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै
परदेशी।
थाहै नपाए।
नपाए बसेछ माया आकाशभन्दा बेसी।
सो तपाईँको फेभरेट सिङ्गर चाहिँ को हो अन्तिममा जाने बेलामा करेन्टली?
करेन्टली चाहिँ मेरो फेभरेट सिङ्गर चाहिँ पदम राई हुनुहुन्छ।
Oh my God,
पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्दै मायालु।
ठिक गरे भनिदेऊ मायाले। अनि सखर चिनीका गायक पनि हुनुहुन्छ।
अब के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ तिम्रो बोली।
Yes, so thank you so much.
वाह, कस्तो राम्रो गाउँछु म है।
तपाईँले गिफ्ट पनि फिर्ता गर्नुभयो, दुःख पनि लाग्यो।
Thank you दाई। ए होइन, म त सक्यो।
Okay, so thank you so much, thank you very much. मैले सबै कुरा क्लियरली भनिसकेको छु। यो चाहिँ ग्रान्ड डिजाइन सहितको एउटा फ्लर्टी टाइपको इन्टरभ्यू थियो, एउटा कार भ्लग थियो। So that was it. So यसमा कुनै तिकदम केही छैन, नराम्रो कुरा केही छैन।
Nothing nothing nothing.
हामी एकदम I respect her as a sister, म एकदम बहिनी भन्छु, सरस्वतीजी भन्छु।
Sister, you is gorgeous also.
केही बेर चुप लाग्दिनु होला कृपया, तपाईँ पछाडिको मान्छे चिरञ्जीवीजी, तपाईँलाई म साइलेन्ट मोडमा राख्न चाहन्छु केही बेर, तपाईँ भाइब्रेसनमा नआइदिनुहोस्। सो त्यो हो। अब उहाँले पनि मलाई दाई भन्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। सो फोर्थ एपिसोड थियो, म धेरै बोलेँ, एन्जोय भयो, मजा भयो। अब हामी चियापान गर्नेछौँ, राजु लामा दाईको इन्टरभ्यू लिनेछौँ। सो लास्टमा तपाईँको लभली अडियन्सलाई भन्नुपर्ने के कुरा
भलिबललाई माया गरिदिनु भएको छ र यसरी नै गरिदिनु होला। र thank you यो भिडियो हेरिदिनु भएकोमा, अनि यसलाई सेयर र सब्सक्राइब गरिदिनु होला।
सेयर पनि गर्नु पर्यो भन्न चाहनुहुन्छ?
Thank you, त्यति भन्न चाहन्छु।
Okay, cheers
Thank you, cheers.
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 Chiran Rai official च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।